पाइथनमा टर्नरी एक्सप्रेसन भनेको के हो? मसँग यहाँ एउटा if else छ र इफ एल्सको सर्टकटमा चाहिँ हामीले टर्नरी एक्सप्रेसनलाई लेख्न मिल्छ, या त त्यसलाई कन्डिसनल एक्सप्रेसन भनेर पनि भनिन्छ। सो एकचोटि हेरौँ, इफ पछि हामीसँग एउटा कन्डिसन छ। यदि यो कन्डिसन म्याच खान्छ भने इभन भनेर प्रिन्ट हुन्छ, नभए अड भनेर प्रिन्ट हुन्छ। यो हाम्रो if else भयो। यही चिजलाई हामीले चाहिँ सर्टकटमा गर्न मिल्छ and let's do that. त्यसको लागि म यसलाई कमेन्ट आउट गरिदिन्छु। सो मैले यहाँ यसको चाहिँ स्ट्याटस भनेर लेखिदिन्छु। यसको स्ट्याटस चेक हुन्छ अड हो कि इभन हो भनेर। सो त्यसको लागि फर्स्टमा हामीसँग यहाँ छ ए। ए भनेको चाहिँ यदि करेक्ट हो भने, सो करेक्ट हो भने के हुन्छ? करेक्ट हो भने इभन हुन्छ। अनि त्यसपछि इफ छ, माथि इफ छ है। त्यसपछि के छ? कन्डिसन छ। सो कन्डिसन भनेको हाम्रो के हो? नम जुन छ त्यो नमलाई के गर्ने? टूले डिभाइड गर्ने, अनि त्यसपछि जेरोसँग इक्वल छ कि छैन हेर्ने है। यो चाहिँ हामीले रिमाइन्डर निकालेको है, टूले डिभाइड गरेर रिमाइन्डर निकालेको। अनि त्यसपछि एल्स भनेर लेख्ने, अनि होइन भने चाहिँ के हो त? यो होइन भने चाहिँ अड हो, अड भनेर लेखिदिने। सो यति भइसकेपछि हाम्रो के हुन्छ? यति चार लाइनको कोड चाहिँ हाम्रो एक लाइनमा आउँछ है। अनि हामीले यसलाई चाहिँ प्रिन्ट गर्न सक्छौँ। And let's print the status. So स्ट्याटसलाई print गर्दाखेरि अहिले के आउँदो रहेछ? अड भनेर आयो। अब म एकचोटि इभन राख्न चाहन्छु है त, जस्तै 12 भनेको त इभन हो। And let's do this. So अहिले चाहिँ इभन आएको छ। सो यसरी हामीले चाहिँ अड इभनलाई चेक गर्न मिल्छ र सिम्पल किसिमको इफ एल्सहरूलाई चाहिँ यसरी सिम्पल तरिकाले टर्नरीमा चाहिँ लेख्न मिल्छ।